साथीहरूको सक्ने मान्छेले फेरि पनि गर्न सकिन्छ नि त, सकिँदैन?
तेरो व्यवहार के हो यो? व्यवहार के हो?
फेरि पनि गर्न सकिन्छ नि त,
व्यवहार के हो?
एकछिन राति राउँदै धेरै हल्ला नगरौँ त, यो गाउँ समाजको अगाडि एकछिन त्यहाँ बसेर कुरा गर्न मिल्छ यस्ता कुराहरू।
सकिँदैन?
व्यवहार के हो त्यो?
अबदेखि तपाईँले पनि त्यसो नगर्नु, अबदेखि छोडिदिनु।
एकछिन बस्नु पर्यो।
त्यस्तो नगर्नु।
आगोहरू चाहिँ आगो तापेर बस्नु भएको थियो।
हजुर, उहाँले टच गर्नुभयो अरे, त्यही भएर झगडा परेर झगडा गरेर।
के हो? एकछिन एकछिन, झगडा नगरौँ। ए ए ए ए यसो त।
सोझो सिधा भनेर हेप्न पाइँदैन।
कसलाई के
अबदेखि आइन्दा यसो गर्नु पाइन्छ पाइँदैन?
ए को हो तपाईँहरू? ए किन झगडा गरे? किन झगडा गरे यस्तो साह्रो?
तिमीहरू यहाँ आएर
यस्तो किन झगडा गरे? एकछिन एकछिन, झगडा नगरौँ, झगडा नगरौँ, झगडा नगरौँ त, झगडा नगरौँ त, झगडा नगरौँ त, यहाँ बसौँ त, बसौँ।
उ गर्ने देउमा।
झगडा किन नगर्नु सर? जतिखेर पनि हिँड्नुपर्छ। फेरि पनि तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ कि नै? हो, बोल्नुहोस्, किन बोल्नुहुन्न तपाईँ?
बर्दाश्त गरेर बोल बोल बोल।
गर्दिनँ अब आइन्दा गर्दिनँ।
माफी साफी माग्नुहोस्, सब कुराहरू मिल्नुहोस् न तपाईँहरू।
माग माग माग।
माफ, सरी।
आज मात्रै माफी कि सधैँको लागि माफी? आज मात्रै त हुँदैन नि त फेरि।
सधैँ।
झगडा जस्तै लाग्यो मलाई पनि।
के गरेको हँ? मेरो गर्लफ्रेन्डलाई के गरेको?
के गरेको छैन हो।
केही गरेको छैन, केही गरेको छैन भन्न पाइन्छ?
टच गर्ने हँ?
के गरेको छैन भन्न पाइन्छ?
गरेको हँ?
यस्तो गर्नु पाइन्छ?
यस्तो व्यवहार गर्ने हँ? के गरेको?
मलाई आज मात्रै होइन, हिजो अस्ति पनि मलाई यहाँ टच गरिराखेको छ, मलाई यहाँ छोइराखेको छ। के म के हो?
हेलो हेलो,
जतिखेर पनि यस्तो गर्नु पाइन्छ?
त्यसो गर्ने हँ?
के भयो हाम्रो छिमेकीहरूमा के भयो?
सोझो सिधा भन्दैमा जे पनि गर्न पाइन्छ मलाई?
छिमेकीकोमा के भयो?
के हुनु सर, हेर्नुहोस् न यहाँ मेरो गर्लफ्रेन्डलाई उसले चाहिँ अनैतिक व्यवहार गर्यो क्या अहिले आगो ताप्दा। हामी त यहाँ घुम्न आएको, हेर्नुहोस्
कस्तो कस्तो अनैतिक व्यवहार हो? के भएको र?
नछुने ठाउँमा टच गर्छ उसले।
हो?
जतिखेर पनि मलाई एकदम छोइरहने हो।
हेलो,
म के हो? म के हो? जे पाए त्यही गर्न पाइन्छ? जे पाए त्यही गर्न पाइन्छ?
के गरेको हँ? तैँले के गरेको यो? यो के गरेको?
के भएको रे बहिनी?
उठ उठ।
हेर्नुहोस् न सर, हामी उताबाट आएर यहाँ जाडो भयो भनेर आगो तापेर बसिराखेको।
हँ? के गरेको?
आगो तापेर बस्नु न त एकछिन भनेर उहाँहरू यतापट्टि बस्नुभयो र म त्यहाँ बसेको त मलाई त यस्तो गर्ने अरे, नछुने ठाउँमा पनि शरीरमा पनि छोइदिने अरे। के हो म?
के गरेको हँ?
के हो यस्तो म?
हँ?
के हो म यस्तो?
तँ त्यस्तो गर्ने हो? हामी झन् यहाँ घुम्न आएको, नयाँ ठाउँमा भ्रमण गर्न आएको यहाँ हँ? त्यस्तो गर्ने तैँले?
जतिखेर भन त्यतिखेर उ गर्नु पाइन्छ? म सोझो सिधा देखेर मलाई रातिको बिच जे पाए त्यही गर्नु पाइन्छ?
त्यसो गर्ने हँ? के गरेको? के गरेको हँ?
हेलो बहिनीहरू, के भएको यहाँ तपाईँहरूको?
जे पाए त्यही गर्नु पाइन्छ?
यहाँ
किन बोल्नु?
खोइ यहाँ हामी घुम्न हो, यहाँ आगो तापेको
के भयो थाहा छ?
किन नबोली बसेको?
थियौँ, यहाँ साथीलाई त टच गर्नुभयो अरे,
अर्काको शरीरमा हात हाल्न सक्ने मान्छेले बोल्न सकिँदैन?
अँ
त्यही भएर।
बोल बोल बोल।
भन्नु न।
किन नबोलेको अहिलेसम्म?
ए तपाईँहरू चाहिँ आगो तापेर बस्नु भएको थियो?
किन नबोलेको?
हजुर, उहाँले टच
के हो तिमीहरू दुईजना
के हो?
गर्नुभयो अरे, त्यही भएर
हो?
एकछिन एकछिन, झगडा नगरौँ।
झगडा परेर झगडा गरेर।
ए ए ए ए यसो त।
सोझो सिधा भनेर हेप्न पाइँदैन। अबदेखि आइन्दा यसो गर्नु पाइन्छ पाइँदैन?
कसलाई के
ए को हो तपाईँहरू? ए किन झगडा गरे?
हँ?
किन झगडा गरे यस्तो साह्रो?
तिमीहरू यहाँ आएर
यस्तो किन झगडा गरे? एकछिन एकछिन, झगडा नगरौँ, झगडा नगरौँ, झगडा नगरौँ त, झगडा नगरौँ त, झगडा नगरौँ त, यहाँ बसौँ त, बसौँ।
उ गर्ने देउमा।
झगडा किन नगर्नु सर? जतिखेर पनि मलाई अब म सोझो सिधा देखेर जहाँ हिँड्दा पनि मलाई यसै गरेर गर्न पाइन्छ त?
त्यहाँ बस्नु, बस्नु, त्यहाँ बस्नु, त्यहाँ बसेर कुरा गरौँ न।
पाइँदैन नि त।
त्यहाँ बस्नु, त्यहाँ बस्नुहोस् त, बस्नुहोस् न।
व्यवहार त्यस्तो व्यवहार गर्ने हो हँ? के गरेको?
जतिखेर भन्नु त्यतिखेर अबदेखि छुने नछुने, अबदेखि छुने नछुने।
के गरेको?
किन नबोली बसेको?
अब नगर्ने, अबदेखि अबदेखि गर्दिनँ।
अबदेखि छुने नछुने।
त्यस्तो भनेर हुन्छ हँ? नछुने भन्ने ठाउँमा त्यो किन टच गरेको हँ?
बसिरहेको यत्र समाजहरू यत्रो साथीहरू पनि छन् यहाँ अगाडि।
जहाँपाती टच गरेर हुन्छ?
मेरो इज्जत छैन?
माइराख्छ
मेरो इज्जत छैन? मेरो इज्जत छैन? किन नबोलेको? किन नबोलेको? अब पनि फेरि त्यस्तो गर्ने नगर्ने?
ए भाइ हो, तपाईँहरूको साथीहरू हो?
अब पनि त्यस्तो हुन्छ हुँदैन फेरि।
हजुर।
अनि के गरेर बस्यो?
त्यो गर्ने हँ?
किन
के गरेको?
खै यहाँ हामी
झगडा गरिरहेको त यहाँ?
गर्लफ्रेन्डलाई के अरे गर्लफ्रेन्ड त्यस्तो गरेर
आगो तापेर बसिरहेको थियौँ, त्यहाँ
जतिखेर भन त्यतिखेर
हँ? के गरेको हँ?
साथीलाई टच गर्नुभएछ, त्यही भएर यसो।
जुरिया जुरै छ नि त, किन झगडा?
के गरेको हँ?
छुट्याउनु हुँदैन त तपाईँहरू, तपाईँहरूको साथीहरू होइन?
हुन पाइन्छ?
गर्दिनँ।
अन्त गर्ने अहिले चाहिँ किन गरेको हँ?
साथीहरू त साथीहरू हो, अब
त्यो के गरेको? त्यस्तो गर्ने हो हँ?
तपाईँहरूको साथीहरू?
त्यस्तो गर्ने हँ?
एक्लै दोक्लै हिँड्नु पर्ला।
के हो व्यवहार के हो तेरो हँ?
अहिले मेरो यत्र साथीहरू हुँदा
यसो गर्नु,
तेरो व्यवहार के हो यो?
हुँदै मलाई
जानु छुट्याउनु।
ए ए
तेरो व्यवहार के हो यो हँ?
साथीहरूको अगाडि यसो गर्न सक्ने मान्छेले
ए
त्यो व्यवहार के हो?
फेरि पनि गर्न सकिन्छ नि त, सकिँदैन? फेरि पनि
व्यवहार
भयो भयो भयो।
गर्न सकिन्छ नि त,
के हो?
एकछिन राति राउँदै धेरै हल्ला नगरौँ त, यो गाउँ समाजको अगाडि एकछिन त्यहाँ बसेर कुरा गर्न मिल्छ यस्ता कुराहरू।
सकिँदैन?
व्यवहार के हो त्यो हँ?
अबदेखि तपाईँले पनि त्यसो नगर्नु, अबदेखि छोडिदिनु।
एकछिन बस्नु पर्यो।
त्यस्तो नगर्नु भन्न हुन्छ?
आगो तापेर
अबदेखि आइन्दा यस्तो गर्न
त्यसो नगर्नु, अबदेखि त्यसो नगर्नु।
त्यस्तो नगर्नु भन्न हुँदैन।
पाइँदैन।
यसले जहाँपाती छुन मिल्छ हँ? जहाँपाती छुन मिल्छ त्यसरी हँ?
के तपाईँहरू चाहिँ को साथीहरू हो?
हजुर
मेरो गर्लफ्रेन्ड हो।
ए गर्लफ्रेन्ड बस्नु, गर्लफ्रेन्ड बसेर आउनु भएको थियो घुम्नलाई?
हामी
हजुर, हामी चारजना।
मैले अहिलेसम्म हात हालेकै छैन, मलाई झुटो आरोप लाग्यो सर।
चाहिँ घुम्दै घुम्दै आएको।
यो
किन अहिले भर्खर हात हाले होइन हँ?
झुटो आरोप हो, झुटो आरोप हो। अघि उता बस्दा बस्दा किन शरीरमा यसो गरेर हात लगाएको हो?
त्यो दाउरा हाल्दाखेरि पर्यो होला त,
दाउरा हाल्दाखेरि पर्छ
के जस्तो लाग्यो?
छोयो होला त।
हँ? दाउरा हाल्दा पर्छ
दाउरा हाल्दाखेरि परेबाट हालिन्छ, यसो गरेर ल्याइन्छ?
अँ पर्छ त, दाउरा हाल्दा पर्छ हँ?
यसो गरेर ल्याइन्छ?
बस के हो यो हँ? तेरो त्यो ढाँट्ने त हँ?
भाइले गल्ती गरे हो, भाइ गल्ती गरे हो।
त्यो यत्रो घुम्न आउँदाखेरि त चाहिँ सबैजना ऊ रमाइलो गरेर बसिरहेको छन्, उनीहरू ऊ पनि छ, ऊ भाइ पनि छ, सबैजना बसिरहेछन्।
त चाहिँ अर्काको छाती छाती हात हान्ने, हँ? के हो तेरो व्यवहार, के हो?
के भएको होइन खासमा के छ, दाउरा लाउँदा छोयो भन्छ त नि।
हँ?
दाउरा लाउँदा छुँदा भन्दा पनि सर यस्तो भयो, हामी उताबाट आएर यहाँ बसियो, बसेर अब जाडो भएको मौसम छ, बसौँ न त भनेर उहाँहरू यतापट्टि बस्नुभयो र अनि मदेखि यतापट्टि उहाँ साथी पनि हुनुहुन्छ। अनि त्यहाँनिर बसेर अब दाउरा हाल्न त यसो गरेर हालिन्छ नि त, यस्तो गरेर त हालिँदैन नि, हालिन्छ त, यस्तो
छातीमै
नियतै खराब,
गरेर त हालिँदैन नि त।
टच हुन्छ? हँ?
नियतै खराब हो।
नियत पुरै खराब हो यसको सर। हेर्नुहोस्, झन् राम्रो मान्छे होला भनेर, राम्रो मान्छे होला भनेर हामीले त सँगै लिएर आएको घुमाउनलाई, हँ?
गल्ती उहाँको हो। हामी भनेको छोरी मान्छे होइन,
सँगै घुमाउन लिएर आएको
होइन, हामी त
छोरी
हामीले।
त्यहाँ,
मान्छेले देखेर त्यसरी हेपेर हातपात गर्नुहुन्न।
अहिले यहाँ मेरो यत्र साथीहरू, मेरो साथी पनि यहीँ छ र मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि यहीँ हुनुहुन्छ।
म त त्यहाँ
यहाँ वारिपारि हामी बसिरहेको छौँ, उसको अगाडि मलाई हात हाल्न सकिन्छ?
ए एकछिन नचल्नु भयो नचल्नु नि।
हात हाल्ने हो?
म त यहाँ तल्लो घरबाट हामी त हेरिरहेको थियौँ, के डिस्कस चलेको त्यहाँ बस्नु त बस्नु नचलेर समस्याको सामना।
हात हाल्न सकिन्छ?
यस्तो साथी साथीबिच पनि चल्छ, झगडा गर्छ त नि तपाईँहरू।
बस यहाँ बस।
हेत तेरिका, हेत यो मान्छेले अहिले देखेर गाउँ सबै उठेर आउँछ, के भन्छ यार। यहाँ हामी त के गर्दै हुँदो रहेछ भने तल के छ त्यहाँ भनेर अघिदेखि विचार गरिरहेको थिएँ मैले।
यस्तो व्यवहार गर्ने त, हँ?
तपाईँहरूको यहाँ झगडा जस्तो लाग्यो क्या।
यसै गरेर ल म यहीँ बसिरहेको छु, यहाँ यसरी बसिरहँदा रहँदै अब दाउरा हाल्न त यसो, दाउरा हाल्न त यहाँ यसो गरेर न यसो गरी
झन् यस्तो ऊ त राम्रो मान्छे होला भनेर हामीले लिएर आएको सर घुमाउनलाई, नभए हामी चारजना मात्रै छौँ यहाँ।
खोइ अब तपाईँहरू पनि
हालिन्छ नि त।
हँ?
साथी साथीहरू हो, तपाईँहरू के के गर्नुहुन्छ हौ यो विषयमा?
के गर्ने होइन, यसलाई यहाँ उ गर्नुपर्छ।
हेत तेरिका, तपाईँहरू पनि झगडा गर्नुहुन्छ, त्यसरी किन झगडा गर्नुहुन्छ यार?
यहाँ यहाँ यसको व्यवहार के हो यस्तो यो? हँ?
होइन, आज त तपाईँ सँगै हुनुहुन्छ ल मानौँ, तपाईँ नभएको बेलामा म एक्लै पनि त हिँड्न पर्छ नि, पर्दैन र?
ए माफी साफी मागेर मिलायो भयो नि त।
अनि
म एक्लै हिँड्न पर्छ, म एक्लै बस्न पर्छ, म एक्लै महिला भएर पनि म सारा संसार हिँड्नुपर्छ, फेरि पनि तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ कि नै? हो, बोल्नुहोस्, किन बोल्नुहुन्न तपाईँ?
गर्छस् गर, बोल बोल बोल,
गर्दिनँ भएन
माफी साफी माग्नुहोस्, कुराहरू मिल्नुहोस् न तपाईँहरू।
माग माग माग,
माफ, सरी।
आज मात्रै माफी कि सधैँको लागि माफी? आज मात्रै त हुँदैन नि त फेरि।
सधैँ सधैँ अब कहिले गर्दिनँ यस्तो।
अबदेखि यहाँ यत्रो सरहरू आउनु भएको छ, मेरो यतिका साथीहरू छन्, मेरो गर्लफ्रेन्डसँगै हुनुहुन्छ र त तपाईँ आज यस्तो गर्नु भएको छ भने भोलिदेखि आइन्दा यस्तो हुन्छ हुँदैन भन्नुहोस्, बोल्नुहोस्, किन नबोली बसेको,
ए नचल्नु
बोलिहाल बोलिहाल बोलिहाल, यहाँ सरहरूको अगाडि बोल
किन नबोली बसेको?
त्यस्तो हुँदैन सर, अब आइन्दा
बोल बोल।
आजदेखि उपरान्त फेरि यस्तो भयो भनेदेखि के हुन्छ?
जे गर्न मन लाग्छ त्यही गर्नु।
ए अझै पनि जे गर्नु मन लाग्छ त्यही गर्ने, अझै पनि जे गर्नु मन लाग्छ त्यही गर्ने,
होइन होइन बहिनी, उल्टो बुझ्नुभयो, उल्टो बुझ्नुभयो तपाईँले। जे गर्न मन लाग्छ त्यही गर्नु चाहिँ भने, गल्ती गऱ्यो भने चाहिँ त्यस्तो भने जस्तो लाग्यो।
त्यस्तो पनि हुन्छ?
गल्तीको सजाय भोग्छु भन्नुभयो।
गल्तीको सजाय भोग्छु भने हो।
अबदेखि आइन्दा त्यस्तो गर। तँलाई त राम्रो साथी सोचेर ल्याएको मैले, बुझिस्, यहाँ घुमाउनुलाई। नभए त हामी चारजना मात्रै आउने कुरो थियो। एकदम राम्रो साथी सोचेर ल्याएको थिएँ मैले तँलाई, तैँले आज विश्वासघात गरिस् मेरो, बुझिस्? हँ?
हजुरले अझै पनि यस्तै साथी लिएर हिँड्नुहुन्छ कि नै मसँग हिँड्दाखेरि?
म त्यस्तो उ गर्दिनँ, मैले त उसलाई राम्रो हिसाबले लिएर हिँडेको थिएँ मैले आज, होइन? तर यसले चाहिँ मेरो यो साथीको विश्वासघातै गर्यो क्या।
ए नचल नचल नचल, अब माफ मागिसक्यो त भइसक्यो त। ल यसो गर्नुहोस्, तपाईँहरू के के गर्नु छ मिल्नुहोस्,
अबदेखि त्यस्तो उपरान्त गरिस् भने मैले फेरि
आजदेखि आइन्दा
मिलाउने प्रयास नगर्नु।
तपाईँहरू झगडा नगर्नुहोस् है।
यस्तो कुनै हालत नहोस्, मेरो आँखाले देख्नु नपरोस्, बुझ्यो?
त्यहाँ हामी त हाम्रो तलतिर बसेको छौँ, हाम्रो घर त्यहाँ हामीलाई के भएछ भनेर यसो आवाज डिस्टर्ब आयो क्या। म त तपाईँहरूको यहाँ गाइँ रहेछ के रहेछ भनेर आएको खासमा।
यो मान्छे यस्तो थिएन त, सोझो थियो, हँ? के गरेको यसले यस्तो?
जाउँ त हामी जाउँ, उहाँहरू बस्नुहुन्छ मिल्नुहुन्छ कि खासै केही रहेनछ, ठुलो रहेनछ, यसो हुन्छ यस्तो हुन्छ। कहिलेकाहीँ साथीभाइहरू घुमघाम हिँड्ने बेलामा कहिलेकाहीँ अब त्यो बाई मिस्टेक हुन्छ, अब के हुन्छ,
उहाँहरूकै साथी
होइन सरहरूलाई नमस्ते सर।
मिल्न गर्नु होला। तपाईँहरूले ड्रिङ्क्स पनि गर्नुभएको छ?
अबदेखि आइन्दा चाहिँ यस्तो भइबस्यो भनेदेखि हामीले गर्ने के?
तपाईँहरूले ड्रिङ्क्स गर्नुभएको छ?
होइन होइन, यस्तो हुन्छ, केले छोएको हो? अब हातले यसरी छोएको हो कि यस्तोले छोएको हो कि?
हेलो हेलो, ड्रिङ्क्स गरेको छ तपाईँहरूले? ड्रिङ्क्स गर्नुभएको छ?
छैन, हामी त्यस्तो केही पनि छैन, यहाँ पुरै जाडो भएर आएको तपाईँहरू।
यस्तो मापासीहरू के गर्नुभएको छ?
हजुर छैन, केही गरेको छैन, त्यस्तो केही पनि गरेको छैन।
मापासीहरू त्यस्तो के गर्नुभएको छ?
खोइ के यो किन यस्तो भएको यो? हँ? म त सम्झी सम्झी रिस उठ्छ अझै पनि यसलाई त देख्दा पनि।
ल ल मिल्नु होला, तपाईँहरू मिलेर बस्नु होला है। ल झगडा हल्ला नगर्नुहोस् है, रात रात पऱ्यो, रात छिपी कहाँ अहिले मान्छे गाउँले सबै उर्लेर आयो भने फेरि तनाव हुन्छ है।
भाइ छोडिदिनु।
ल हस् सर, हस् सर,
ल राम्रोसँग बस्नुहोस् होला तपाईँहरू, मिल्नुहोस्, तपाईँहरू साथी
अबदेखि आइन्दा यस्तो नहोस्। हस् त,
ल हस् सर,
साथी हुँदो रहेछ सबै
हस् त सरहरूलाई
हस् सर।
पहिलादेखि साथीहरू।
पनि नमस्ते सर।
हस् सर, नमस्कार। ल।
हस्, रातिको बिच हजुरहरूलाई पनि दुःख भयो।
जाउँ सर। ए तेरिका साथीहरू के कहाँ कहाँ कहाँबाट घुम्न आउँछन् यार, के के गर्छन्।